सफलताको त्यो उचाइमा पुगिसकेपछि साना साना कुराको जरुरी त नपर्ला, तर त्यो सफलता पाउनको लागि, त्यो उचाइमा पुग्नको लागि साना साना कुराको अवश्य पनि जरुरी पर्नेछ। नमस्कार दर्शकवृन्द, समक्ष उपस्थित भइसकेकी छु तपाईहरुको आफ्नै साथी सीता गिरी। हाम्रो लगातारको निरन्तरको साथी पनि भइसक्नु भएको छ। कतिपय साथीहरू लिएर मलाई कमेन्ट गर्नुभएको छ। आज सकारात्मक सोच सम्बन्धी पनि एउटा आर्ट अफ प्यारेन्टिङ, एउटा बच्चालाई कस्तो शिक्षा दिनुपर्छ भन्ने विषयमा एउटा भिडियो बनाइदिनुहोस् न भनेर अनुरोध गर्नुभएको थियो एकजना साथीले। त्यसैले म उहाँको अनुरोधलाई स्वीकार गर्दै आज एकदमै रोचक कुरा तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेकी छु। आशा छ आजको यस भिडियोले पनि यहाँहरूको जीवनमा सकारात्मक ऊर्जा थप्नको लागि अवश्य पनि मद्दत गर्नेछ। मित्रहरू, मानिसले जे गर्छ सोचले गर्छ, उसको सोच्ने सोच कस्तो छ त्यसैले बाहिरी व्यवहार उसले गर्ने गरेको हुन्छ। र हामी कस्तो परिवारबाट आएका छौँ, हाम्रो आर्ट अफ प्यारेन्टिङ, अब अभिभावकीय कला कस्तो छ, अभिभावकले कस्तो शिक्षा दिनुभएको छ आजका सन्तानलाई, त्यसमा पनि निर्भर रहन्छ। म अब तपाईँहरू समक्ष कति पनि ढिला नगरिकन आफ्नो आजको विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। मित्रहरू, एउटा परिवारमा आमा बाबा र एउटा छोरी रहेछन्। छोरी एकदमै ज्ञानी छोरी थिइन्। उनी दिनदिनै विद्यालयमा जाने अनि घरमा आइसकेपछि आमा बुवालाई नजानेको गृहकार्य सिकाइ माग्ने, त्यसपछि होमवर्क गर्ने अनि ज्ञानी छोरी थिइन्। दिनचर्याहरू उनीहरूका यसरी नै बितिरहेका थिए। एक दिनको कुरा हो, छोरी एकदमै निराश मुद्रामा घर आउँछिन्। त्यसपछि मम्मीले सोध्छिन्, छोरी के भयो तिमीलाई? छोरीले बोल्दै बोल्दिनन्। त्यसपछि फेरि बाबालाई भनिन्छ यही कुरा, छोरी के भयो? छोरी बोल्दै बोल्दिनन्। किन नबोलेको छोरी, तिमीलाई खास के भएको छ? उनीहरू चिन्तित भए। आफ्नै प्राणभन्दा प्यारी छोरी आज विद्यालयबाट घर आउँदै गर्दा उनलाई बाटामा के भयो होला, अर्थात् किन नबोल्ने भएकी हुन् भनेर उनीहरू आश्चर्यचकित हुन्छन्। फेरि फकाई फुलाइ गरेर उनीहरूले छोरीलाई खाजा खुवाउन लगाउँछन् अनि के भएको हो तिमीलाई भनेर भन्न लगाउँछन्। छोरीले भन्छन्, बाबा म तपाईँसँग आज एउटा कुरा भन्छु, तपाईँले मेरो भनेको मान्नुपर्छ, तब मात्र म तपाईँहरूसँग बोल्छु अनि म खाना पनि खान्छु, होइन भने म खाना पनि खान्न अनि तपाईँहरूसँग बोल्दा पनि बोल्दिनँ। छोरीको जिद्दी न हो, बच्चाको जिद्दी न हो। त्यसपछि आमा बुवाले, हुन्छ छोरी ल भन, तिमीलाई के भएको छ भन, अनि तिमीले आज खाना खानुपर्छ। त्यसपछि मलाई के भएको छ म अहिले भन्दिनँ, तर म तपाईँहरूले भने जस्तै गरेर खाना खान्छु। त्यसपछि उनीहरूले सँगसँगै बसेर खाना खाए। खाना खाइसकेपछि छोरीले भन्छन्, बाबा म मेरो यो कपाल, लामो कपाल छ, यो कपाल काटेर म पुरा खौरिन चाहन्छु, मेरो कपाल काट्न चाहन्छु। आमा बाबालाई त आफ्नो त्यति राम्री छोरी, पुतली जस्ती छोरी अनि त्यति राम्रो सुहाउँदो कपाल काटेको त मनै परेन। होइन, किन छोरी यति राम्रो कपाल नकाटे हुँदैन? फेरि छोरीले भन्छन्, तपाईँहरूले मेरो बाचा पुरा गर्नुपर्छ, अघि मलाई तपाईँहरूले खाना खाऊ भन्नुभयो, मैले खाएँ, अब तपाईँहरूले मैले भनेको मान्नुपर्छ। छोरीले जिद्दी गरिन्। त्यसपछि उनीहरू बाचामा हारिसकेका थिए, होइन भने छोरीले खाना पनि नखाइदिने, त्यस्तो समस्या हुन थाल्यो। अनि त्यसपछि छोरीले नभन्दै त्यो लामो कपाल बाबाले काटिदिए, छोरीलाई मुडुल्लै बनाइदिए, खौरिदिए कपाल सबै। अब छोरीको स्वरूप पहिलाको जस्तो भएन, छोरी एकदमै कुरूप देखिन थालिन्। उनीहरूलाई मनमा एकदमै आत्मग्लानि भयो, हाम्रो छोरीले के गरेको होला, बच्चाको जिद्दी, फेरि नकाटौँ भने पनि उनी रिसाउँछिन्, खाना पनि खाइदिन्नन्, यति राम्रो कपाल, यति सुहाउँदो कपाल छोरीको, यति माया लाग्ने कपाल भनेर आमाले त्यो कपाल काटिसकेको कपाल पोको पारेर राख्छिन् छोरीको मायाले, अनि छोरी मुडुल्लै हुन्छिन्। अनि भोलि बिहान स्कुल जाने बेला भयो। सदा जस्तै आज पनि मम्मीले बाबाले हात समातेर छोरीलाई स्कुल लिँदै गए। स्कुल लिएर गइसकेपछि त्यहाँ एकजना आमा नजिकै आइन् र त्यो बाबालाई भन्छन्, बाबु तपाईँले कति असल ज्ञानी छोरी जन्माउनु भएको रहेछ, तपाईँकी छोरी कति ज्ञानी रहेछन्, कति यति धेरै समझदार, यस्तो बच्चा पनि यति समझदार हुन्छ भन्ने मैले सोचेकै पनि थिइनँ। तपाईँकी छोरी वास्तवमै बुद्धिमानी विवेकी छोरी रहेछन्। अनि बाबाले भन्छन्, होइन मेरो छोरीले के गरेर त्यस्तो, यति सानो बच्चाले के गरेर हजुरलाई किन यस्तो भन्नुभएको, मेरो छोरी ज्ञानी त छिन् तर हजुरलाई के भयो त्यस्तो? पछि तिनी आमाले भन्छन्, बाबु, मेरो छोरालाई सानैमा क्यान्सर रोग लागेको थियो। क्यान्सर लागिसकेपछि मेरो छोराको पुरै कपालभरि झऱ्यो अनि मेरो छोरा पुरै तालु खुइले भयो। मेरो कपाल, मेरो छोराको टाउकोमा एउटा पनि कपालको रौँ बचेन। त्यसपछि ऊ विद्यालय आउन थाल्यो अनि साथीहरूले जिस्काउन थाले। उसलाई अनेक थरी भनेर अनेक थरी नाम राखेर साथीहरूले जिस्काउन थाले। त्यसपछि मेरो छोरा स्कुल नै आउन मानेन। म हरेक दिन सँगसँगै लिएर आउँछु अनि मेरो छोरा साथीहरू देख्ने बित्तिकै डराउँछ अनि साथीहरूले जिस्काउँछन् भनेर स्कुलै जान मान्थेन। त्यसपछि यो कुरा तपाईँको छोरीले थाहा पाइन्। मैले तपाईँको छोरीसँग भनेकी थिएँ, किन यस्तो स्कुल नआएको भनेर उनले नै सोधिन्। अनि मैले भनेकी थिएँ, यसको कपाल छैन, सबै साथीहरूले यसलाई जिस्काउँछन्, त्यसैले स्कुल आउँदैन। अनि यिनले भनेकी थिइन्, अब म पनि तपाईँको छोरा जस्तै भइदिएँ भने त एकजना मात्रै भए त सबैले जिस्काउँछन्, हामी दुईजना भयो भने त अरूले जिस्काउँदैनन्, अब भोलि म कपाल काटेर आउँछु नभन्दै आज तपाईँको छोरी यस्तो मुरुल्लै भएर आएकी छिन्। आशा छ अब मेरो छोरा पनि तपाईँको छोरी सँगसँगै साथी भएर स्कुल आउनेछ। ऊ स्कुल आउनको लागि तयार हुन लागेको छ। कसैको जिन्दगी बदलिदिने कुरा सानो सानो कुराले पनि कसैको जीवनमा कति धेरै परिवर्तन ल्याइदिएका हुन्छन्। त्यसैले अरूको खुसीको लागि बाँच्नुको मजा पनि बेग्लै हुन्छ। कति हामी आफ्नो लागि मात्रै खुसी खोज्छौँ। हो, हुन त पहिला आफू खुसी हुनुपर्छ, त्यसपछि आफूसँग भएको केही खुसी अरूलाई पनि सेयर गर्न सक्नुको मजा बेग्लै। त्यो महान व्यक्ति हो जसले भन्छ नि। त्यसैले त मित्रहरू, खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु चाहन्छ। उनले यति सानो उमेरमा भए पनि सुख दुःख सेयर गर्न जानेकी एउटा संस्कारी छोरी रहेछन्। घर नै पहिलो विश्वविद्यालय हो भनिन्छ। घरबाट हामीले जे शिक्षा दिएका छौँ बालबालिकाहरूलाई, त्यही कुरा गएर भोलि समाजमा गएर साथीहरूसँग गएर त्यो घुलमिल हुँदा उनीहरूमा त्यही व्यवहार देखिने गर्छ, लागू हुने गर्छ। त्यसैले मित्रहरू, सकेको अरूलाई पनि सहयोग गर्नुपर्छ। कसैको घाउमा मलमपट्टि लगाइदिनु पनि त ठुलो कुरा हो। कसैको मनमा कसैका तिनी कोमल वचनहरूले पनि, शब्दहरूले पनि तिनी कति असर पारिरहेका हुन्छन्, कति प्रभाव पारिरहेका हुन्छन्। कति मिठा शब्दहरूले उनीहरूलाई कति मन प्रफुल्ल बनाइदिन्छन्। कसैको प्रशंसा, कसैको सही प्रशंसा गरिदिनाले पनि उसमा भएको ऊर्जा बाहिर आउने हुन्छ। र कसैलाई हामी यति घृणा गर्छौँ भने, कसैलाई तुच्छ बोली बोल्छौँ भने उसको मन कति दुख्छ। त्यसैले शब्द चलाउँदा पनि एकदमै ख्याल गर्नुपर्छ र हामीले कस्तो व्यवहार गर्छौँ, सहयोगी व्यवहार गर्न आजैबाट बच्चाहरूलाई पनि सिकाउनुहोस्। बच्चा नै भोलिका यो संसार चलाउने ड्राइभर हुन्, यो दुनियाँ चलाउने, यो देश चलाउने ड्राइभर भनेका आजका बच्चा हुन्, बालबालिका हुन्। बालबालिकाको हातमा अबको संसार छ, अबको देश छ। यहाँहरूलाई हाम्रो प्रसङ्ग कस्तो लाग्यो? यदि मन परेमा आफ्ना साथीहरूसँग सेयर गर्न, लाइक गर्न, कमेन्ट गर्न, जस्ताको तस्तै कमेन्ट गर्नको लागि पनि अनुरोध गर्दछु। र तपाईँहरूको जीवन व्यवहारमा पनि यस्ता केही कुराहरू छन् भने, यस्ता प्रसङ्गहरू छन् भने हामीमाझ यहाँहरूले सेयर गर्न सक्नुहुनेछ। यहाँहरूका तिनी भावनाहरूलाई, यहाँहरूका सेयरिङका कुराहरूलाई हामी जस्ताको तस्तै प्रस्तुत गर्नेछौँ। यति भन्दै यतिन्जेलसम्म मलाई धीरतापूर्वक हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँहरूको आजको दिन शुभ रहोस्। शुभ दिन।